किनभने हामी एकदम त्यस्तो मान्छे होइन, हामी गाउँमा बसेको मान्छे हो, सोझो छ होइन।
ढुक्क हुनुहोस्, मैले तपाईँलाई वचन दिएँ, हामी त्यस्तो होइन, उहाँलाई देखाउनलाई मात्रै, किनभने मलाई त अब ब्लक गर्नुभयो होइन।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला मार्फा थकालीबाई स्टेसनमा छौँ। मार्फा थकालीबाई स्टेसनबाट हामी जाँदैछौँ पर्वत कुस्मा, पर्वत चुवा होइन, कुस्मा अझै पुग्नु परेन, कुस्माभन्दा अलि यता चुवा भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ पोर्चुगलबाट हस्बेन्डले पठाउनु भएको सरप्राइजको प्याकेज रहेको छ। कुलराज गिरीले इन्दिरा गिरीको लागि पठाउनु भएको यो सरप्राइजको प्याकेज लिएर जाँदाखेरिको रियाक्सन कस्तो आउँछ यो हामी कैद गरेर आजको भिडियोमा तपाईँलाई हामी देखाउँछौँ। उहाँ आफैले कुलराजजीले चाहिँ होइन तपाईँहरूले पहिला गरिसकेको एउटा स्टोरीमै गरिदिनु भनेर भन्नुभएको छ। अब त्यो स्टोरीमा प्ले गर्दाखेरि त्यहाँको रियाक्सन चाहिँ कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ, मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। विदेशमा रहेर आफ्नो घर परिवारलाई सरप्राइजको माध्यमबाट खुसी दिलाउन चाहनुहुन्छ भने हामी जहिले पनि तयार छौँ तपाईँको लागि। आजको सरप्राइज अब हामी लैजाँदैछौँ तपाईँलाई सिधै पर्वत चुवामा रियाक्सन देखाउनको लागि। ल अब चाहिँ हामी पर्वतको चुवा लोकेसन आइपुग्यौँ। सब हरियाली छ यता। अब हामी कल गर्छौँ उहाँलाई। ल कल गर्छु भनेको त नेटै छैन त बा। ल ऊ यहाँबाट माथि जाने हो जस्तो लाग्छ मलाई।
भित्र भन्थ्यो उसले। दुइटा बाटो छ, तल पनि छ कि
नेटै छैन त यार, टेन्सन भयो नि, के गर्नु त अब। पिच बाटो नै छ भन्नुभएको थियो,
माथि जाने ढलान बाटो छ भन्नु थियो कि पिच बाटो भन्नु?
अब नेटै छैन यार, पिच बाटै छ भन्नु थियो कि,
एनटिसी पनि नेट छैन है।
तनाव भयो। हैट, ल नेट चाहिँ आयो। उहाँको कल। सर नमस्कार,
नमस्कार।
ठ्याक्कै आइपुग्यौँ हामी यहाँ चुवा। यो ढलान बाटो जाने हो कि अलि अगाडिबाट हो?
ढलानमा त्यहाँबाट भित्र छिर्नु छ।
यता
ए चाइना छ नि, ढलानमा जाने होइन, तलतिर छ नि, अलि तलतिर तल।
भनेपछि चाइना चोक होइन होला, यो अलि अगाडि होला।
अगाडि
चाइना चोकबाट होइन, अलि माथि होइन, सुरुको चाइना चोक।
चाइना चोक अलि अगाडि हो, चाइना चोक। ए ल फर्क्यौँ ल,
होइन, त्यो कच्ची रोड होला, कच्ची रोड हुनु।
तपाईँ फर्किन पर्यो।
फर्किन पऱ्यो। अच्छा, ल आराम हुनुहुन्छ के अरे नि, ड्युटीबाट आइसक्नु भयो?
तपाईँ त्यहाँ रिटर्न जानु, म यहाँबाट भन्नु।
हस्।
ड्युटीबाट आएर सुत्न लागेको टाइम हो नि त अब।
ए भनेपछि चाइना चोक चुवा।
रिटर्न जानु त्यहाँ तल।
यो कच्ची रोड हो भन्नु।
ऊ यो कच्ची रोडबाट जाने हो कि?
त्यहाँ अलिकति कच्ची छ, उता घरदेखि पक्की छ।
भनेपछि यही बाटो जानु पर्यो।
ए त्यहाँभित्र चाहिँ
ल ठिक छ। भनेपछि मकै फस्टा छ, भनेपछि नजिकै पुग्यौँ हामी, मकैको सिजन।
मकैको सिजन छ नि त अहिले।
हजुर। भनेपछि अझै भित्र जानु पर्यो हामी।
धेरै छैन, अलिकति भित्र बाटो बनाउँदैछ कि त कहिले सक्ने।
हो सर र यस्तो देख्दा त गाउँघरको याद आउँछ होला है।
याद आउँछ नि।
कति बस्नुभयो अरे पोर्चुगल?
म 5 वर्ष हो आएको।
5 वर्ष।
अस्ति आउँदाखेरि बनाउँदै थियो यो।
रमाइलो छ है, हेर्नुहोस् ठाउँ।
अहिले अलिकति राम्रो बनाएको छ।
अब यो टाइममा त बनाएर भ्याउँदैन होला, यो असारमा मसान्तमा त।
अब त भ्याउँदैन, पञ्चवर्षीय हो फेरि यहाँसम्म, उता त बनाइसक्यो।
ए पञ्चवर्षीय योजना माथि
ए त्यहाँबाट माथि हो है घर, त्यहाँबाट माथि त बार्तले हालेको घर छ नि,
कुन चाहिँ माथि होइन,
उता बार्तले हालेको घर छ नि यतापट्टिको, हेर यतापट्टिको, ए
कुन चाहिँ अगाडि
ए त्यहाँ हेर त बार्तले हालेको घर छ नि, हेर यो त, हेर यो घर, यो घर।
उयो मकैबारीको बिचको
हजुर, हेर यो तल,
यो यही होइन त, यही
यो नेपाली घर। हजुर, ए हजुर।
पिङ्क कलरको। हस् ल, हस् हजुर, यसो यत्तिकै बसिराख्नुहोस् है, हामी यसो रेडी गर्छौँ। एकछिन यार, घर हुनुहुन्छ कि नै? रमाइलो छ ठाउँ, टिपिकल नेपाली घर, बाहिर तुलसीको मठ। दिदी, इन्दिरा गिरीको हजुर नै हो?
हजुर हजुर हजुर,
एकछिन कुरा गर्नु थियो र, तुलसीको मठ रहेछ।
साह्रै गाह्रो छ। बसौँ न, साह्रै गरम।
हुन्छ नि। के अरे कुलराज दाई हजुरको हस्बेन्ड हो नि है?
हजुर हजुर हजुर,
त्यही त कुरा गर्नु थियो सानो। अस्ति नै बस्नु न हजुर, बस्नु न, बस्नु बस्नु।
बस्नु।
के अरे अस्ति बस्नु न, बस्नु। अस्ति आउनुभएको थियो नि पुस माघमा क्या,
हजुर,
हो त्यति बेलाको कुरा गर्नु थियो र।
के को लागि हो?
बस्नु न दिदी।
बसेरै कुरा गरौँ न।
भनेर के को लागि भन्नु न, म मेलामा जाने हो।
होइन ठिक छ, उभिएरै कुरा गर्ने भयो भने गरौँ, केही भएन। मेलामा त जानु होला कि। अब त्यति बेला आउनु हुँदाखेरि चाहिँ हामी लामा गाउँमा भेटेको थियौँ, अनि 1 लाख रुपियाँ लिनुभएको थियो।
हजुर
अनि पहिला त वाट्सएपमा कुरा भइरहेको थियो, अहिले कुरा हुनै छोड्यो।
हजुर हजुर
अनि एकचोटि मलाई चाहिँ घर यहाँ हो भनेर चाहिँ देखाउनु भएको थियो, त्यो भएर तल सोध्दै आयौँ तपाईँको घर।
हजुर हजुर, 1 लाख रुपियाँ भन्दा।
हजुर, त्यो अस्ति भर्खर आउनुभएको थियो नि पुस माघमा, त्यति बेला 1 लाख रुपियाँ लिनुभएको थियो कि।
हजुर, ए हजुरसँग।
अनि उहाँसँग कन्ट्याक्ट नभएपछि त म तपाईँको खास तपाईँलाई नभनौँ भन्ने कुरा थियो।
ए
अब कन्ट्याक्टै नभएपछि त फेरि मलाई अहिले चाहिएको थियो, भाइलाई बाहिर पठाउनु लगाएको गाह्रो भयो। त्यो
मलाई त थाहा छैन के अरे।
हो, त्यही अब के गर्ने अब, तपाईँले उता भन्नुहुन्छ कि होइन?
हजुर,
मलाई त अब पैसा चाहियो मेरो, खास कुरो त्यो हो।
अँ, अनि हजुरको घर कहाँ हो त?
मेरो पोखरा
पोखरा कुन ठाउँमा?
लेक साइड।
कसरी लिनुभएको त हजुरसँग?
पहिल्यैदेखि चिनिराखेको अलिअलि, अनि त्यही सुकुटी सुकुटी खानालाई हामी लामा गाउँ गएको थियौँ के अरे त्यही टाइममा।
ए
अब म आज दुई दिन कि कति, एक दुई दिन यतै बस्छु ल न भन्ने हिसाबले कुरा गर्नुभयो।
हजुर हजुर,
अब के थाहा अब कहाँ बस्नुभयो के बस्नुभयो, होटलमै बसेर त सिद्ध्याउनु भयो होला, त्यसको लागि त चाहिएको होला पैसा।
मलाई त त्यस्तो त केही पनि थाहा भएन, त्यो बेहुलाले कुरा भन्दा पनि भन्नुभयो होइन होइन, नभनेको कुरा त के थाहा हुन्छ त नि। अब हजुरले आज भन्नुभयो थाहा भयो, थाहा छैन मलाई।
त्यही त, अब के गर्ने, त्यसो केटीसेटी त केही होइन होला नि,
तर बस्नु त पाइसक्यो, बस्नु पाइसक्यो होइन, त्यस्तो त छैन छैन।
त्यस्तो त छैन होला। त्यही त नि, अब 1 लाख रुपियाँ अब 2 दिनमा भ्याउनु भयो। अनि त्यसपछि नि हामी एक हप्ता जस्तो त भेटियो, गफसफ हुने भयो। उहाँ गइसकेपछि नि कुरा त भइरहेको थियो, तर अहिले चाहिँ कन्ट्याक्ट भएन क्या।
भन्नाले कुलराज गिरीको त उस छैन तपाईँकोसँग फेसबुक मेसेन्जरहरू केही छैन?
फेसबुक छैन, वाट्सएपमा चाहिँ हामी कन्ट्याक्ट थियौँ कि।
वाट्सएपमा हुनुहुन्थ्यो?
हजुर।
मेसेन्जरमा हुनुहुन्थेन?
अँ, अब तपाईँले दिनुहुन्छ भने ठिकै छ।
बस्नु कुरा गर्नु सोधौँला होइन,
अँ, मलाई त आज पाउन पाए झन् राम्रो।
सोधौँला त केही भएन होइन, अब त्यो हामीलाई पनि थाहा नभएको कुरा हो।
हजुर। अँ, कन्ट्याक्टै हुन छोडेर गाह्रो भएको हो कि मलाई चाहिँ, नत्र म तपाईँको घरमा यसरी त आउँथिनँ, किनभने
नाइको घर आएर नि के भने बस्नु न, पानी पिउँ, पानी ल्याऊँ।
ठिक छ होइन दिदी, होइन पर्दैन पर्दैन, पहिला काम सकौँ न, पानी सानी त पिउँला नि बरु।
किन त्यस्तो टेन्सन मान्नु भयो र?
होइन अहिले आफू फिट्टी फिट्टी पऱ्यो नि त अहिले। अब
होइन, कसरी कन्ट्याक्ट भयो हजुरहरूसँग, कसरी कन्ट्याक्ट भयो? नेट नै रहन्छ कि त,
हामी त्यहीँ बस्दाखेरि अब पहिल्यैदेखि अलिअलि चिनिराखेको थियौँ।
नेट नै छैन र इन्टरनेट नै छैन।
हो त नि, अब के गर्ने होला त फेरि? अब हामी पोखरा गएर आउनु नि झ्याउ होइन
हजुर
कि? एक काम गरौँ न त, तपाईँले मलाई चेक दिनु 2-3 दिन पछिको, अनि यता सल्लाह गरेर गर्नु, तपाईँले मेरो नम्बर नै दिन्छु, त्यो भएपछि हुन्छ गएर साट्नु भन्यो भने साटौँला म।
के काम चेक दिनु भनेर अनि चेकमा खातामा पैसा हुनु परेन
त्यो त मलाई के थाहा छ कि छैन र होइन, भन्न खोजेको त्यही त नि, बरु एक हप्ता पछिको दिनु होइन।
सर? सर होइन, यहाँ म सोध्छु है हजुर सोध्छु।
जस्तै अहिले तपाईँको नेट छैन भने अब हामी दिनभरि बस्न पनि गाह्रो हुन्छ हामीलाई।
हजुर नेट भर्खरै गरेछ क्या, भर्खरै आउँदै थियो। होइन दिनभरि तपाईँ बस्नु पनि पर्दैन, तपाईँको पैसा यदि लिनु नै भएछ भने तपाईँको पैसा फरक पनि पर्दैन सर।
हजुर। अँ, हजुर हजुर हजुर।
सुन्नुभयो नि, म उहाँको वाइफ हो, घर उहाँको यो हो, फरक नै यो घर हो।
तपाईँको नि अर्को घर छ र?
अब उहाँको हाम्रो अब घर यही हो, उहाँको वाइफ म नै हो होइन।
ए उहाँको घर यो हो भन्दाखेरि त फेरि हजुर,
अब उहाँले पैसा कमाएर पठाउने मलाई नै हो, अरू छैन कोही।
अरू त छैनन्, दायाँ बायाँ त त्यस्तो केही छैन होला नि?
नै त्यस्तो छैन होला नि,
होला नि भन्नुहुन्छ, आफ्नै बुढालाई विश्वास गर्नुहुन्न त बा।
छैन होला नि। अब यस्तो पैसाको व्यवहारिक कुरा नै अब यस्तो अन्यल मैले नसोचेको कुरा भएपछि त खै नसोचेको कुरा भयो क्या।
हुन नि सक्छ भन्ने लाग्यो क्या फेरि।
त्यस्तो त छैन, विश्वास त राख्छ त्यस्तो त छैन।
त्यस्तो त होइन होला किनभने अब संसारै विश्वासमा अडेको छ हेर्नुहोस्।
होइन हो ठिकै छ। अब अहिले कस्तो नेट गरेछ त होइन उहाँ
अब उहाँले पनि उहाँ गएर दुःख गर्नुभएको तपाईँहरूकै लागि त हो नि।
हो, हाम्रै लागि हो। नेट नै घट्छ कि मात्र यताबाट मैले।
त्यही त, हामीलाई बरु चेक दिनुभयो भने हामी चेक लिएर जान्छौँ, तपाईँले जहिले भन्नुहुन्छ फोन नम्बर पनि दिन्छु, ल बाबु कुरा भयो उहाँसँग दाइसँग कुरा भयो, दिनै पर्ने रहेछ
हजुर नै त्यसरी त मैले हुन सक्, मैले उहाँसँग सोध्नुपर्छ
हो र। होइन मैले भन्नु तपाईँ सोधिसके मलाई त 10 दिन पछाडिको चेक दिनु न त, 10 दिनसम्म त तपाईँहरू त कन्ट्याक्टमा हुन्न र?
होइन, कन्ट्याक्टमा हुन्छु, पैसा फरक पर्दैन।
अँ
तपाईँलाई मलाई पोखरा पैसा पनि ल्याइदिन सक्छु भर्खरै है।
हजुर, भर्खरै ल्याइदिन सक्नुहुन्छ भने त कुर्नुहोस्, हामी सोध्छौँ, भर्खरै दिनु, हामी जान्छौँ, बरु 2-3 घन्टा बसौँला बरु।
मैले उहाँसँग सोध्नु त पऱ्यो नि भर्खरै भन्नाले जस भरे भोलि, भरे भोलिमा अब यताउता गरेर मैले उहाँसँग सोध्नु पऱ्यो नि त पहिला त, हो कि होइन, लिएको हो कि होइन भनेर सोध्नु त पऱ्यो नि सर।
हजुर पर्यो, नसोधिकन त मैले पनि तपाईँलाई मागेको छैन।
सर पहिला त मैले उहाँसँग सोधेर मैले होइन मैले लिएर आएको थिएँ उहाँको पैसा, हामीसँग रिलेसन छ, साथी हुनुहुन्छ भन्नुहुन्छ, अन्त त्यो त उसै भएन नि, मैले खोजेर पनि दिनु परेन होइन त सर, हो कि होइन भन्नु त?
पर्यो पर्यो, नसोधिकन त हो
मैले ऋण खोजेर पनि त दिनु पऱ्यो नि, मसँग खातामा पैसा त छैन यति बेला,
हजुर।
थियो मसँग, अस्ति भर्खर मैले नि कृषि ब्याङ्कमा लगेर तिरेको थियो पैसा थियो मसँग।
ए किस्ता भन्नाले त्यो के भन्छ समूहको?
नै
ए अर्कै।
मेरो अर्कै व्यवहारिक कुरा मैले तिरेर सम्मको, त्यही भएर मसँग खातामा यति बेला छैन।
हजुर, को को हुनुहुन्छ त घरमा?
घरमा नानी छन् दुइटा अनि बाबु छ।
स्कुल गयो होला?
हजुर
आमा बाबा? के गर्ने त है, कन्ट्याक्ट गर्नु नि त कि हामी 2-4 दिनपछि
अनि सरले किन खिचिराख्नु भएको?
उहाँलाई देखाउनलाई, किनभने जहिले मेरो वाट्सएप खोल्नुहुन्छ म तपाईँको घरमा पुगेको थिएँ भनेर।
मिडियामा राखेर उस गर्ने त होइन नि सर।
ए होइन त्यस्तो होइन, कहाँ त्यस्तो त्यस्तो होइन होइन त्यस्तो होइन, त्यसमा त ढुक्क हुनुहोस्,
नै सर केही छ कि हजुरहरूको?
छैन छैन, त्यसमा टेन्सन नलिनु,
किनभने हामी एकदम त्यस्तो मान्छे होइन, हामी गाउँमा बसेको मान्छे हो, सोझो छ होइन।
ढुक्क हुनुहोस्। मैले तपाईँलाई वचन दिएँ, हामी त्यस्तो होइन, उहाँलाई देखाउनलाई मात्रै, किनभने मलाई त अब ब्लक गर्नुभयो होइन, अनि त्यो भएर खिचेर राख्छु।
हजुर
जहिले मसँग कुरा हुन्छ, तपाईँले कुरा भइसकेपछि त अवश्य मलाई कन्ट्याक्ट गर्नुहुन्छ, ल म तपाईँको घरमा पुगेको थिएँ भनेर देखाउनलाई हो, अन्यथा केही नलिनु। हामी पनि राम्रै मान्छे हो, त्यस्तो गर्दैनौँ।
पोखरा कुन ठाउँ हजुरको घर?
लेक साइड, डिको पाटन। त्यस्तो खिचेर मिडिया सिडिया हामी त्यही लामा गाउँ जाने बेलामा हो।
कसरी कन्ट्याक्ट भयो त नि हजुरहरूको? अनि लामा गाउँ जाने बेलामा कन्ट्याक्ट भयो अरे नि, कति पैसा लिनुभयो त?
अनि पहिला पनि अलिअलि त भेटिरहेको थियौँ। अब त्यति बेला अब त्यही त हो नि, खाएको बेलामा कुरा गर्दै जाँदाखेरि ल अब पोर्चुगलबाट आएको भनेपछि त मलाई त अब 2-4 दिनमा दिन्छु भन्ने कुरा भयो नि त। खास त्यो भयो। अब मिडियामा राख्छ भनेर तपाईँ त्यस्तरी निराश हुनु पर्दैन, त्यस्तो होइन। हामी पनि होइन मान्छेको इज्जत ख्याल गर्छौँ, हाम्रो नि इज्जत हुन्छ, तपाईँको नि इज्जत हुन्छ, सबैको आफ्नो ठाउँमा आफ्नो प्रेस्टिज हुन्छ होइन। त्यो हिसाबले डर मान्नु चाहिँ पर्दैन। यो चाहिँ उहाँलाई देखाउनको लागि मात्रै हो। तपाईँ त रुन लाउनु भयो त त्यो खिचेर मिडिया, त्यस्तो नसोच्नुहोस्, तपाईँलाई ढुक्क बनाइदिएको। के हामी 1-2 दिनपछि आऊँ त कुरा गर्नुहुन्छ तपाईँ
कुरा गर्छु।
है?
ल्याउनु हजुरको नम्बर ल्याउनु, मेरो फोन नम्बर राख्नु।
ल 98 560।
म भर्खरै मेलामा हिँड्न लागेको थिएँ।
ए अहिले के को सिजन हो यो त?
कोदो रोपाइ, कोदो रोपाइ।
रोपाइ? ए 98 560
हजुर। 98 560
560 20 181
20 100
81। उहाँले चाहिँ तपाईँको चेक दिनुभएको थियो मलाई
98 560 20 181।
20 100। उहाँले चाहिँ तपाईँको चेक दिनुभएको थियो, त्यो चेक पनि म तपाईँलाई फिर्ता दिन्छु, किनभने तपाईँको बोली मैले बुझिहालेँ, आफ्नो हस्बेन्डलाई कति विश्वास गर्नुहुन्छ भन्ने कुरा होइन।
हजुर
लिन परेको रहेछ भने दिन पर्ने रहेछ भने म ऋणै खोजेर भए पनि दिन्छु भन्नुभएको छ होइन। त्यो चेक चाहिँ म तपाईँलाई दिन्छु। एउटा चेक चाहिँ मलाई तपाईँको नामको ल्याएर दिनुभएको थियो कि त्यति बेला आयो। लास्टमा 80 होइन हजुरको?
हजुर।
हजुर
होइन, नम्बर कस्तो
होइन, ठिक छ। अब त्यस्तै उहाँले चेक दिनुभएको थियो, त्यो चेक चाहिँ म फिर्ता दिन्छु तपाईँलाई।
परेको छ।
गर्मी गर्मी नै रहेछ है यता नि। त्यही त चेक पनि। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको बुढाले पठाउनु भएको सरप्राइज हो, मसँग यहाँ हुनुहुन्छ उहाँ। ल अब 1 लाख दिनु नि त नि, यो स्टोरी मात्रै हो, केही होइन। कुलराजी
रुन लागिसक्नु भयो त्यो मिडियामा।
कस्तो लाग्यो सरप्राइज? आज Birthday होइन?
Thank you. हो,
अनि बोल्नु यता
के हो यस्तो?
पोखराबाट। सब अघि भनेको सबै साँचो हो, 1 लाख बाहेक। लेक साइडै हो घर होइन, पोखराबाट आएको हो। 1 लाख लिएको कुरा चाहिँ कथा हो, अरू सब साँचो हो। सुकुटी खाएको कुरा नि झुटो हो, थाहा हामी त्यो म लामा गाउँ नै गएन।
त्यही त, त्यो थाहा नै नभएको कुरा कस्तो कुरा गर्नु अन्त। बसौँ न,
अरू सामान नि छ। ल के भन्नुहुन्छ?
पानी पिउनु।
होइन ठिक छ, के भन्नुहुन्छ यहाँ दुई चार शब्द भन्नु नि। यो खिचिराखेको फेरि मिडियामा राख्नलाई नै हो। कुलराजी
हजुर।
धन्नै रुनुभएको यार, कस्तो लाग्यो? बोल्नु न, उहाँ निशब्द हुनुभएछ।
ल, जन्मदिनको धेरै धेरै शुभकामना है।
धेरै धेरै धन्यवाद। बोल्नै सकिनँ,
बोल्नै सक्नु भएन। माया हो यो, माया सधैँभरि रहिराखोस् है। अघि मैले भनेका कुराहरू काल्पनिक कुराहरू मात्रै हुन्, अन्यथा नलिनु होला। पहिला हामी झडाङ्ग गरेर टेन्सन दिन्छौँ अनि लास्टमा खुसी दिन्छौँ।
एकछिन त टेन्सन भयो।
टेन्सन भयो। तपाईँ मिडियाको कुरा गर्दा धन्नै रुनुभएको थियो। हामी गाउँको यस्तो मान्छे प्लिज मिडियामा ल गिफ्ट।
यो केक।
काटेको नि अहिले।
आया ल, तपाईँको श्रीमान जत्रै डल लिएर आइदिएछु। आया, दुई चार शब्द भन्नु न बुढालाई।
कस्तो लाग्यो त?
कस्तो कस्तो।
सरप्राइज कस्तो लाग्यो बुढीलाई?
हाँसोबाट स्पष्ट छ नि।
राम्रो लाग्यो?
माया हेर्नु त, 1 लाखले झन्डै बेहोस बनाएको थियो।
पहिले 1 लाख माग्नु हो क्या?
पहिला
सुरुवात 1 लाखबाट भयो अनि जस्तै भयो क्या म त।
त्यस्तो पहिले डराउनु भयो।
अनि मैले केटी सेटीको कुरा नि गरिदिएँ फेरि। त्यो 1 लाख लिएर कता गएर बस्यो त, केटीसँग त बसेन।
बस्नै भएको छैन,
अब भने त काल्पनिक कुराहरू हुन् भनेर। अनि
छुट्टी आउनु अब कहाँ बस्नु अरे।
जे होस्, खुसी लाग्यो।
खुसी छु ल।
खुसी लाग्यो?
हजुर
अनि हजुरहरू नि हुँ आउनुभएको?
होइन, हाम्रो कामै यस्तो, हामी नेपालभरि नै पुग्छौँ। हिजो भर्खर हामी गाईघाट गरेर आएको पूर्व, अब पर्सि बुटोल, लमजुङ, काठमाडौँ, नेपालभरि नै पुग्छौँ। हामी पोखराको चाहिँ पोखराकै हो। केटी र 1 लाखको कुरा बाहेक सब अघि मैले भनेको कुरा साँचा हुन्। खित्का छोडेर हाँस्न नि सक्नु भएन।
ल, धेरै धेरै विश्वास माने अब आजबाट धेरै विश्वास माने।
यो स्टोरी फेरि यो स्टोरी फेरि उहाँले नै दिनुभएको मलाई। मैले पैसाको स्टोरी धेरै गरिसकेँ सर, नगर भनेको होइन, त्यही गर्नु भन्नुभयो। हाम्रो टाइटलै छ मनसँग मन जोड्दै भनेर। आजबाट झन् दह्रोसँग जोडियो होइन त। सुन्नुभयो, आजबाट झन् विश्वास मान्यो अरे। तपाईँ अलि अगाडि आउनु पर्थ्यो के कस्तो होला।
हो त नि, थाहै भएन क्या परे क्या त नि।
अनि मलाई नि बोल्न सजिलो हुन्थ्यो होइन, घरमा एक्लो मान्छे, अब त्यसरी बोल्न नि गाह्रो भयो कि मलाई।
त्यही त।
अरू कोही भएको भए नि झ्यामझुम सजिलो हुन्थ्यो कि मलाई। अनि त्यो हामी माहौल हेर्छौँ कि एक्लै मान्छे हुँदाखेरि डराउने त्यस्तो हुन्छ नि त। अनि त्यो भएर अनि म सफ्ट तरिकाले बोल्दै, तपाईँ एकजना भएको भए खुब मजा आउँथ्यो।
हामी त मेलामा जान कोत्रो
अलि अगाडि आउनु पर्थ्यो नि त नि मेलामा जानलाई, अलि अगाडि।
फोन गरेर बोलाउँथेँ नि, त्यस्तो भए थाहा भयो भए त भरे गएर सरप्राइज दिनु भएछ।
होइन होइन,
त्यही त, भएकै अर्कै हुन्छ।
दुई तिनजना भएदेखि त मलाई झ्याप्प त्यो बोल्न सजिलो हुन्छ होइन, मलाई त्यो स्टोरीमा अझै खुलेर कुरा गर्न सजिलो हुन्छ। अब एक्लो महिला मात्रै हुँदाखेरि त मलाई नि अलि म पनि त सोच्नु पऱ्यो नि त। अब त्यो सरप्राइज भन्दैमा झड्याम झुडुम बोल्न नि भएन नि त, एक्लै भएपछि त्यो हरेक कुराहरू त दिमागमा राख्नु पऱ्यो नि त।
भएन।
जस्तै तपाईँ भएको भए खोइ मलाई भर्खरै पैसा दिनु भनेर भन्न सक्थेँ कि, किनभने सपोर्ट गर्ने तपाईँ हुन्थ्यो नि त।
त्यही त।
त्यस्तो हो कि।
के हो यस्तो तर्साउने अरे पठाउने यस्तो?
ल 1 लाख रुपियाँ दिनु पऱ्यो नि त नि दाइलाई। अब दाइलाई 1 लाख रुपियाँ दिइहाल्नु पऱ्यो।
ए बा, ए बा, कहाँबाट दियो दिनु अब
हजुर।
पैसा दिनु रे क्या 1 लाख?
ए ल ल, दिउँला नि।
ल भाउजू, जन्मदिनको
पसिना चिसो पानी।
तर्साउनु भयो यस्तो, हँसाउनु भयो त नि बा।
धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद हजुरलाई नि।
पहिले थाहा पाउनु भएको त आउँथ्यो नि अघि,
र तिमीलाई भनेका भए थाहा पाइहाल्थ्यो नि सबैले।
आएर हेर्नु त नि पहिले।
अब युट्युबमा हेर्ने, यो चाहिँ मिडियामै आउँछ फेरि,
सबै आउँछ।
सबै आउँछ।
के हो यस्तो?
माया आया
त्यो पसिना के
बर्थडे हुने पनि थाहा थिएन त, खोइ कतै हाले जस्तो पनि मान्नु।
बर्थडे।
मोबाइल हेरेको थिइनँ मैले।
राखेँ होइन, बर्थडे भनेर भुलिरहेको छन् कि सबैले। खास आज हो, उसमा चाहिँ नागरिकताहरूमा सबैमा भोलि छ, भोलि
ए
ए
त्योहरू भोलिरहेको छन् भाइहरू सबैले। अझ भाइ नै आएको छ कि बेलुका भाइ नै आउँछ,
भाइ भएको भए कति मजा हुन्थ्यो।
खोइ त नि भाइ।
बेलुका आउँछु भन्थ्यो के अरे, अब आज आउँछ कि भोलि आउँछ।
ए
ल कुलराजजी,
हजुर।
ल हामी राख्छौँ है, खुसी लाग्यो। लास्ट माया गर्नु हुँदो रहेछ तपाईँलाई होइन, त्यो एउटा विश्वास हो नि त, दिनुपर्ने छ भने म ऋणै खोजेर भए पनि दिन्छु भन्ने कुरासम्म आइसकेपछि होइन।
है, धेरै धेरै धन्यवाद।
अनि आफ्नो घरको इज्जत सबैलाई प्यारो हुन्छ ठ्याक्कै होइन, मिडियामा त राख्नुहुन्न भनेर उहाँ भावुक हुँदाखेरिको त्यो मन चाहिँ कटक्क भएको थियो मेरो पनि होइन।
अब त्यसमा एकजना कोही सपोर्ट गर्ने भएको भए एकछिन अझै म उ गर्थेँ, एक्लै हुनु भएर अलिकति होइन मलाई नि अप्ठ्यारो भयो क्या, तर ठिक छ है।
हो,
हामी चाहिँ अब सानो सानो कुरालाई नि ध्यान दिनु पऱ्यो नि त, घरमा एक्लै हुनुहुन्छ, आत्तिन सक्नुहुन्छ, त्यो हिसाबले चाहिँ है।
दिनु पऱ्यो। हजुर,
ल खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद। चिया सिया खानासाना खाएर जानु, घर आउनु रहेछ होइन, घर आएपछि के।
होइन ढुक्क ढुक्क, हस् हस् है,
चिया बनाउनु।
ल धेरै धेरै धन्यवाद, दुःख पाउनुभयो।
हस् हस्। होइन भाउजू पानी मात्रै। होइन होइन, कामै हाम्रो यो हो, तपाईँहरूले माया गर्नु न, म त उकालो चढ्न पनि रेडी छु त। हस् ल, thank you.
ल हस्, धन्यवाद।
हस् ल ल भाउजू खुसी लाग्यो। पानी मात्रै 2 गिलास पानी ल्याउनुहोस् है। जन्मदिनको लाख लाख शुभकामना। अर्को साल चाहिँ भेष बदलेर जो अलोक निरञ्जन भन्दै आउँछु।
अर्को सालमा त उहाँ गइसक्नुहुन्छ कि?
होइन गयो भने त फेरि अरूलाई पठाउनुहुन्छ नि त उहाँले, फेरि काम पाउनु त जताबाट नि मैले नै भयो नि त। ल अब हामी पानी सानी खान्छौँ यहाँबाट। तपाईँहरूले चाँडै आउनु पर्थ्यो कि दिदी, हत्तेरिका
हो त नि, थाहै भएन नि। हो त, कस्तो छुटेछु,
छुट्नु भयो नि, कम रमाइलो हुन्थ्यो नत्र।
कस्तो छुटेछु मान्छे थाहा नि।
तर गर्मी चाहिँ बेसी रहेछ है
यसरी गर्मी छ त नि।
यता जङ्गलतिर, सालै साल हो र त्यही भएर है।
सालो सालो त यस्तो गर्मी छ, पानी पऱ्यो छैन कति दिन भयो, त्यही भएर यस्तो भएको।
त्यही त। ल हामी चाहिँ पर्वत आएर सरप्राइज गऱ्यौँ कुलराजजीको घरमा इन्दिरा भाउजूको लागि है। यो लभ इमोसन मोमेन्ट्स कैद गर्ने क्रममा उहाँहरू बिचको त्यो माया विश्वास कस्तो मजाको थियो होइन। मिडिया भनिसकेपछि उहाँ अत्तालिनु भयो, अनि उहाँ एक्लै भएको कारणले गर्दा मलाई पनि असहज भयो नि त होइन, त्यो कारणले गर्दाखेरि।
मिडियामा त डरै लाग्ने जस्तो नि।
तर ठिक छ, यो मोमेन्ट्स क्याप्चर गर्दा तपाईँलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी अर्को सरप्राइजमा भेट्छौँ। अब पानी पिएर हामी यहाँबाट लाग्छौँ सिधै ब्याक टु पोखरा।